कार्यक्रमका हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो खाद्य प्रविधि नियन्त्रण डिभिजन कार्यालयका कार्यालय प्रमुखज्यू लगायत हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू, व्यवसायी सम्पूर्ण सबैलाई हार्दिक नमस्कार। र अघि अर्को कुरा चाहिँ गरियो, वास्तवमा यो धेरै बोल्ने भन्दा पनि गर्ने कुरै छ, हामीले बुझेको बुझेकै छौँ है। तर स्थानीय तहको हिसाबले हामी अब चाहिँ लिड नै छौँ, नदिने कुरा भएन, किनभने यसमा चाहिँ काम गऱ्यो भने छिटै नै राम्रो प्रभाव पनि देखिन्छ होइन। छोटो समयमा राम्रो प्रभाव देखिन सक्ने र स्थानीय तहको चाहिँ नि एउटा अलिकति लेभल पनि माथि आउने खालको र यहाँको चाहिँ जनताको चाहिँ जीवनस्तरमा पनि राम्रै खालको सुधार देखिने चाहिँ कार्यक्रम भएको हुनाले यसमा चाहिँ यो गर्नु नै पर्छ। यहाँहरूले उद्योग वाणिज्य सङ्घको चाहिँ अगुवाईमा हामी पनि सँगै हुन्छौँ र यो खाद्य प्रविधि नियन्त्रण कार्यालय डिभिजन कार्यालयको पनि चाहिँ सपोर्टमा हामी यो कुरालाई अगाडि बढाउँ भन्ने पनि मैले यहाँलाई आग्रह गर्न चाहन्छु। र कार्यक्रम महत्त्वपूर्ण छ, यसको लागि विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। अब यो बिचमा हामी बजार अनुगमनलाई पनि सँगसँगै उहाँहरूको सपोर्टमा अगाडि बढाउँला। र यति भन्दै यहाँहरूलाई विशेष धन्यवाद। हामीले यो खालको अपेक्षा पनि गरेका थिएनौँ। असारको बेला धेरै उपस्थिति हुनुहुन्न होला जस्तो लाग्थ्यो, अनि हामी भएन भने अर्को मोडालिटीबाट कार्यक्रम गरौँ भन्ने पनि थियो। तर यहाँ छोटो समयको सूचना र यहाँको उपस्थिति एकदमै राम्रो भयो, यसको लागि यहाँलाई धन्यवाद। र यदि गर्दिनँ भनेपछि त चाहिँ मान्छेले बाध्य भएर सुधार आउनै पर्छ होइन। डेली पसलमा गएको मान्छेले म तपाईँको चाहिँ यो चाहिँ मेन्टेन भएको छैन, म किन्दिनँ भन्यो भने त चाहिँ अर्को दिन त त्यो अल्टिमेटली बनाउनै पऱ्यो नि होइन। हामी कहाँ त त्यो खालको कस्टमर नभएको कारणले अथवा प्रतिस्पर्धा चाहिँ भयो, त्यस्तोमा प्रतिस्पर्धा भएको कारणले मात्रै बिक्री भइरहेछ। त्यस हिसाबले हामी गर्नुपर्छ। अब हामी फेरि अर्को कुरा के हो भने सक्दैनौँ भन्नुको अर्थ नसक्न पनि सकिन्छ होइन, नसक्न पनि नसकिने होइन, सकिन्छ, तर त्यो नसक्दाको प्रभाव चाहिँ के पर्छ भन्ने कुरा हो कि होइन। हामी गरिब भएको, हामी अविकसित भएको कारण पनि यस्तै यस्तै कारणले हो। फेरि विकसित देशमा चाहिँ उनीहरूको चाहिँ जीवनस्तर र चाहिँ आयु बढेको छ, यस्तै यस्तै कारणले यस्तै कुरामा सुधार गरेको कारणले बढेको छ। मानौँ न एउटा इक्जाम्पल, अब अहिले अमेरिका भनेपछि नेपाली सायदै कोही मान्छे नजाला, सबै मान्छे जान खोज्छन् होइन, अमेरिका जाने मान्छे, जापान जाने मान्छे, विकसित जाने जान्छ। अब हाम्रो यहाँबाट मास्टर डिग्री गरेर यो इन्जिनियर इभन डक्टरै पढेर गएको मान्छेले पनि त्यहाँ चाहिँ त्यहाँको प्रोफेसनल, हाई प्रोफेसनल कामभन्दा यस्तै यस्तै खालको काममा बढी इन्भल्भ हुनुहुन्छ। हामीले सुनेका छौँ, हाम्रै साथीहरू गएका छन्, रेस्टुरेन्टमा काम गर्छु भन्नुहुन्छ होइन। अब उहाँको चाहिँ अब त्यो देशले कुन लेभलको जनशक्तिबाट तपाईँको त्यो सर्भिस पाइरहेछ कि होइन। एउटा यहाँ मास्टर डिग्री गरेर गएको मान्छेले त्यहाँ चाहिँ होटलको वेटरको काम गरेको छ भने त्यो लेभलको चेतना त यहीँ बोकेर जाने हो। अब हामी कहाँ होटलमा चाहिँ नि अब विशेष गरी सडक लाइनको होटलहरूमा त अझ होइन त्यो कामदारको अवस्था पनि कस्तो छ, त्यहाँ काम गर्ने मजदुरको अवस्था कस्तो त्यो हेरौँ। ती सबै कारणले गर्दा हामी पछि परेका चाहिँ हो। र उनीहरूले हाई लेभलको चाहिँ नि जनशक्तिबाट त्यो खालको सर्भिस पाइरहेको छ र हामीले त्यो चेतना नै नभएको मान्छेबाट चाहिँ नि त्यो सर्भिस लिइरहेछौँ भने हामीले कस्तो गुणस्तरको अपेक्षा गर्ने हुन्छ। त्यस कारणले साथीहरूलाई मेरो आग्रह के भने विशेष गरी व्यवसायी साथीहरूलाई यो खालको चाहिँ म्याडमले भनेका एकदमै महत्त्वपूर्ण कुरा हुन्, हाम्रो जीवनसँग सम्बन्धित कुरा हुन्, तिनलाई परिपालना गर्नुपर्छ। अब यहाँहरूले पनि आफ्नो सङ्घ संस्था उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, उहाँहरू मार्फत र सकिँदैन भने हाम्रो समन्वयमा हामीले पनि त्यो कुरालाई सँगसँगै जोडेर अगाडि लिएर जानुपर्छ र हाम्रो क्षमताले नभएको सन्दर्भमा विज्ञताको हिसाबले उहाँहरूले हामीलाई सपोर्ट गरिहाल्नुहुन्छ। त्यो कुरा चाहिँ गर्नु नै पर्ने देखिन्छ। मैले यति भन्दै अब यहाँहरूको अरू केही जिज्ञासा छ भने पनि अगाडि बढाउँ।
मा जाँदै गर्दाखेरि पनि अब विभिन्न कारणले गर्दाखेरि त्यस्तो आइरहेको हुन्छ। अब किराना पसलमा पनि अब यो साना साना चिजहरू चाहिँ मेन भने उद्योग गर्दाखेरि उद्योगले के सामान बेच्ने, कसरी बेच्ने भन्ने कुरो अझ पनि खुलेको जस्तो लाग्दैन मलाई। जस्तो अस्ति नै एकचोटि अनुगमन आउँदाखेरि नै हाम्रो यो एकजना व्यवसायी यहाँ हिँडिसक्नु भएको रहेछ, यो ट्याग नभएको सामग्री बिक्री गर्दाखेरि चाहिँ उसको सामान जफत भएर चाहिँ डिस्पोज गर्नु परेको अवस्था थियो हामी अनुगमन जाँदाखेरि। त्यो विषयमा पनि हामीलाई चुनौती छ, किनभने व्यवसायले सामान राखिदिन्छ, त्यति ऊ हुँदैन, सामान गइहाल्छ भनेर भन्ने हुन्छ। तर अब यहाँ बजार एरिया भएको कारणले गर्दाखेरि गइरहेको हुँदैन, उसले याद गरिरहेको हुँदैन, उसले डिस्पोज गर्नको लागि साइडमा राख्दाखेरि पनि त्यो चाहिँ फेरि अनुगमनको पाटोमा आउँदाखेरि चाहिँ समस्या परिरहेछ। त्यो जानकारी त मनिषा म्यामलाई पनि थाहा छ नि, उहाँ आउँदाखेरि नै भएको कुरा हो। अब विभिन्न कुराहरूमा अब जोडिसक्नु भएको छ। मेन भने सजग भने उपभोक्तै हुनुपर्छ। जस्तो दुधकै स्याम्पलकै कुरा गरिराख्नु भएको छ उहाँले, एउटा गाईलाई या भैँसीलाई केही भ्याक्सिन दिएको अवस्थामा त्यो दुध चाहिँ कतिसम्म उ गर्नु हुँदैन भनेर भन्ने कुरा स्याम्पलिङ यहाँबाट गरिसक्नु भएको छ होइन। अनि हामी उपभोक्ता नै सजग हुनुपर्छ भनेर व्यवसायीज्यूहरूले पनि कुरा राखिसक्नु भयो। जस्तो पलाञ्चोकको व्यवसायीज्यूहरूले पनि त्यसरी कुरा राखिसक्नु भएको छ। किनभने हामी बाध्य छौँ होइन, बाहिर सो गरिसकेपछि डिस्प्ले गरेर आउँदाखेरि पो हामी व्यवसाय गर्न सक्छौँ, नत्र भित्र आएर सोधेर कोही बसिदिनुहुन्न, हामीलाई पनि समस्या छ भनेर भन्ने कुरा त्यो पनि व्यवसायको एउटा दुःखको कुरा हो। किनभने काम गर्नुपर्छ, काम नगरी के अरे आफ्नो गुजारा पनि चल्दैन, त्यो भएको कारणले गर्दाखेरि पनि समस्या छ। यो चाहिँ अब माथिल्लो निकायदेखिबाट नि अब यो उद्योगीहरूलाई पनि उद्योगहरूको पनि अनुगमन गरेर चाहिँ फिक्सिङ गर्नुपर्छ। जस्तो अब फ्याक्ट्रीहरूको अब यो कोल्ड ड्रिङ्क्सको विषयमा पनि हाम्रो यहीँका व्यवसायीहरूको कोल्ड ड्रिङ्क्स पनि कति डिस्पोज गरेको छ, त्यो पनि के कारणले भन्दाखेरि उनीहरूले फिर्ता टाइममा नलगिदिएको कारणले गर्दाखेरि होइन, फिर्ता पठाउँछु भनेर साइडमा राख्दाखेरि पनि अनुगमन आउँदाखेरि हामी बाध्य भएर डिस्पोज गर्नुपर्ने अवस्था छ। त्यो घाटा कसलाई भयो भन्दाखेरि व्यवसायलाई भयो। किन त भन्दाखेरि उसले समयमा लिन आएन, लिन नआएको कारणले गर्दाखेरि हाम्रो सामग्री डिस्पोज गर्नु पर्यो होइन। त्यस्ता घटनाहरू छ। अनि विशेष गरी त अझ चाडपर्वको विषयमा चाहिँ हामीलाई धेरै समस्या छ, चुनौती छ। जुन यो फुटपाथमा अझ यो हाम्रा तराई बेलका साथीहरू, भारत बेलका के विदेशी भारतीय नागरिकहरूबाट चाहिँ यो फुटपाथमा चाहिँ अब चाडपर्वको बेलामा अनेक थरीका सामग्रीहरू बिक्री वितरण हुन्छ। त्यति बेला पनि हामीलाई यहीँ गरेका व्यवसायीहरूलाई जोगाउनलाई गाह्रो छ। किनभने एउटा व्यवसायीले केही नभए पनि 20,000 रुपियाँ मन्थली भाडा तिरिरहेको हुन्छ, त्यसमा स्टाफ पाल्नुपर्छ। उनीहरूको चाहिँ एक दिनको काम हो भनेर एउटा ठेकदारले काम लगाइरहेको हुन्छ। उनीहरूलाई चाहिँ अब मिठाई भनौँ, अहिले फलफुलको विषयमा अहिले हेरौँ न होइन, व्यवसायीले कति ठाउँमा कर तिर्ने, राज्यलाई सबै ठाउँमा ट्याक्स तिरिरहनुपर्छ। स्थानीय निकाय भन्यो, घरेलु भन्यो, वाणिज्य भन्यो होइन, कर कार्यालय भन्यो, भ्याट भन्यो, सबैतिर तिरिरहनु पर्ने अवस्था छ होइन। अनि अब उहाँहरू चाहिँ एक दिनमा आएर व्यापार गर्ने अनि लिएर हिँडिहाल्ने, त्यो गर्दाखेरि पनि हाम्रो व्यवसायहरू धेरै मारमा छ होइन। सबै कुराहरू अब यो संचेतना राखिसक्नु भएको छ हाम्रो खाद्य गुणस्तर म्यामले होइन। स्वच्छता गर्नुपर्छ भन्ने हाम्रो व्यवसायहरूमा पूर्ण ज्ञान छ। हामीले बारम्बार गएर पनि कुरा गरिरहेछौँ, उहाँहरू स्वच्छता हुनुहुन्छ भन्ने विश्वास लिएका छौँ। तर यो फुटपाथमा रहेका व्यवसायहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, आदरणीय सरलाई, नगर प्रहरी साथीहरूलाई होइन, उहाँहरूले कसरी उसमा जाने र अनुगमन गरेर कसरी उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ व्यवसाय गर्न अनुरोध गर्ने लाउने पाटो एउटा गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। र यहाँसम्म आएर आज सानो के अरे यति धेरै उपस्थिति भइदिएर चाहिँ साथ सहयोग गरिदिनु भएकोमा सम्पूर्ण व्यवसायीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम यहाँसम्म ल्याइदिएर जे भए पनि आफ्नो आफ्नो कुराहरू प्रस्तुति गरेर र व्यवसायिक कुराहरू केही लिँदेर जानुहुने खाद्य प्रविधि गुण विभाग प्रमुख मनिषा म्यामलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।